नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। प्रधानमन्त्री ओलीको सम्बोधन आर्थिक विकासमा केन्द्रित, जनताको समृद्धि पहिलो प्राथमिकता भएकोले सरकार आर्थिक विकासमा केन्द्रित रहेको प्रधानमन्त्री ओलीको भनाइ। सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको प्रधानमन्त्रीद्वारा व्यवसायीहरूसँग प्रतिबद्धता, निजी क्षेत्रलाई आर्थिक विकासमा इमान्दार बन्न आग्रह। फ्री भिजा र फ्री टिकटको विरोधमा आन्दोलनमा उत्रिएका वैदेशिक रोजगार व्यवसायीहरू बिस्तारै काममा फर्किँदै, म्यानपावर व्यवसायी अझ अन्योल र भ्रममा। भूकम्पपछि ठप्प रहेको सिन्धुपाल्चोकको तातोपानी नाका खुल्यो। खासा गोदाममा रहेका नेपाली व्यापारीको सामग्री नेपाल पठाउन चिनिया पक्ष तयार। र 2072 साल सेयरका लगानीकर्तालाई उत्साहप्रद रह्यो। नेप्से परिसूचक अहिलेसम्मकै उच्च अङ्कमा बढेर 1388.63 अङ्कमा कायम। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको समृद्धि पहिलो प्राथमिकता भएको बताउँदै दिगो समृद्धिको लागि सरकार केन्द्रित रहने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले गरिबी र शान्ति सँगसँगै जान सक्दैन भन्दै बलियो आर्थिक विकासको उचाइमा पुग्न सबैको सहयोग र सहकार्य आवश्यक भएको बताउनुभयो।
72 सालको अन्तिम दिन प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्दै आर्थिक वर्ष र समृद्धिको लागि आफू पूर्ण रूपमा प्रतिबद्ध भएको बताउनु भएको छ। देशवासीको सम्बोधनको क्रममा अधिकांश समय आर्थिक विकास र सरकारको प्राथमिकतामा परेको विकास आयोजनाहरूमा केन्द्रित रहँदै प्रधानमन्त्री ओलीले चीनसँग भएको पारवहन तथा यातायात सम्झौताले नेपालले भूपरिवेष्टित राष्ट्रको रूपमा पाउने सुविधा विस्तार भएको बताउँदै नेपालले भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित तरिकाबाट अघि बढाउनु पर्ने बताउनुभयो। सरकारले पूर्व पश्चिम रेलमार्ग विकासको साथै केरुङ काठमाडौँ, पोखरा हुँदै लुम्बिनीसम्मको रेलमार्गको विकास गर्ने बताउनुभयो। सरकारले यातायात सुचारुको विकासमा प्राथमिकता दिएको बताउँदै प्रधानमन्त्री ओलीले हुलाकी राजमार्ग र पुष्पलाल राजमार्गको निर्माणमा जोड दिएको बताउनुभयो। आधुनिक सिटी सहरहरूको निर्माण गरी जनताको समृद्धि र देशको विकासमा सबै पक्षलाई लाग्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले जनता र राष्ट्रको समृद्धिका लागि सबै राजनीतिक दलहरू बीच बृहत्तर सहमतिमा जुट्न आग्रह गर्नुभयो। निजी क्षेत्रका उद्यमी व्यवसायीहरूलाई पनि आम जनता र उपभोक्ताप्रति उत्तरदायी र इमान्दार बन्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले जनताको समृद्धिको लागि सबै पक्षलाई उत्तरदायी बन्न आग्रह गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने बताउनु भएको छ। उहाँले आर्थिक समुन्नतिका लागि निजी क्षेत्रको सहभागिता अनिवार्य रहेको बताउनुभयो।
नेपाल चेम्बर अफ कमर्सको 65औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नीतिगत सुधार गरेर सरकार लगानीको वातावरण बनाउन तयार रहेको बताउनुभयो। उहाँले आगामी बजेट देश निर्माण केन्द्रित रहने भएकोले उद्योगी व्यवसायका महत्त्वपूर्ण सुझाव आवश्यक रहेको बताउनुभयो।
नेपालका अर्थविदहरू, विकासविदहरू, विकास प्रेमीहरू, विद्वानहरू सबैलाई म आग्रह गर्छु, नीति कार्यक्रममा के राख्नुपर्छ सुझाव दिनुहोस्, बजेटमा के राख्नुपर्छ सुझाव दिनुहोस्, चाहिने कुरा सामेल गरेर अगाडि जान्छ। भन्न केही पनि नभन्ने अनि पछाडि यो भएन त्यो भएन भन्ने, केही पनि भएन भन्ने, त्यसको केही पनि अर्थ छैन। मैले फेरि त्यसमा एउटा विश्लेषण पछि थप्नुपर्ने हुन्छ।
अर्थमन्त्री विष्णु पौडेलले उद्योगी व्यवसायलाई प्रतिस्पर्धात्मक उद्यमका लागि आकर्षण परिश्रमको आवश्यक रहेको बताउँदै त्यस विषयमा सोच्न समेत आग्रह गर्नुभयो।
निजी क्षेत्रका साथीहरूलाई आमन्त्रण गरेर भने समस्याको वर्णन गरेर समय बिताउने होइन, समाधान के हो त्यसमा केन्द्रित भएर छलफल गरौँ। सरकार र निजी क्षेत्र एउटै टेबलमा बसेर छलफल गरौँ, एउटै समाधानको एउटै उपाय सुझाउँ।
चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले निजी क्षेत्रमाथि सरकारले विभिन्न तनाव दिएको बताउनुभयो। उहाँले व्यवसायमाथि राजस्व अनुसन्धान र अन्य नीतिगत कुराहरू गरेर मानसिक तनाव दिइरहेको बताउनुभयो।
सुक्खा बन्दरगाह अहिलेसम्म पनि वेयर हाउसको रूपमा प्रयोग भइरहेको छ। सुक्खा बन्दरगाहलाई आगामी दिनमा इन्टरनेसनल सिपिङ म्यापभित्र प्रवेश गराई सम्पूर्ण क्लियरिङ फर्मालिटिज यही सम्पन्न गर्न सकिए मात्र ट्रान्जिट कस्टमा कमी आउने हुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुराकारले मुलुकको चुनौतीसँग जुझ्न सम्पूर्ण व्यवसाय एक भएर अघि बढ्नुपर्ने बताउनुभयो।
सरकारले लागू गरेको फ्री भिजा र फ्री टिकटको विरोधमा आन्दोलनमा उत्रिएका वैदेशिक रोजगार व्यवसायीहरू लुकी लुकी बिस्तारै काममा फर्किएका छन्। फागुन 23 गतेबाट पूर्व श्रम स्वीकृतिका लागि व्यवसाय खुलाउने निर्णय गरेका व्यवसायीहरूले भट्टाभट मान्छे विदेश उडाइरहेका छन्। आन्दोलनका नाममा कामै ठप्प पार्दा आम्दानीको ठूलो हिस्सा गुम्ने भएले व्यवसायीहरू काममा फर्किएका हुन्। एक रिपोर्ट।
केही महिनादेखि कामकाज रोकेर आन्दोलनमा उत्रिएका वैदेशिक रोजगार व्यवसायीहरूले पूर्व श्रम स्वीकृतिका नाममा भटाभट नयाँ स्वीकृतिहरू लिँदै मान्छेहरू विदेश पठाइरहेका छन्। वैदेशिक रोजगार विभागको कार्यालयले कुनै पनि श्रम स्वीकृतिका कामहरू नरोकिएको जानकारी दिएसँगै उनीहरूको काम चालु रहेको रहस्य खुलेको हो। वैदेशिक रोजगार विभाग कार्यालयका अनुसार फागुन 23 गतेदेखि पूर्व श्रम स्वीकृतिका लागि मेन पावर खुलाउने भएपछि धमाधम श्रम स्वीकृति लिनेहरूको संख्या ह्वात्तै बढेको छ। जस अनुसार मेन पावर व्यवसायको आन्दोलन सुरु भए यता संस्थागत मेन पावरतर्फ 4029 श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्, जसमा 286 महिला छन् भने व्यक्तिगततर्फ 13,989 जनाले श्रम स्वीकृति लिएको कार्यालयले जनाएको छ। आन्दोलनका बीच पनि श्रम स्वीकृतिका कामहरू यता वैदेशिक रोजगार व्यवसायीले भने पूर्व स्वीकृतिका लागि मात्र व्यवसाय खुलेको दावी गरिरहेको छ। पुरानै श्रम स्वीकृतिका लागि मात्रै व्यवसाय खोलेको तर पछिल्ला नयाँ श्रम स्वीकृतिका भने कुनै पनि काम नभएको वैदेशिक रोजगार सङ्घका अध्यक्ष विमल ढकालले बताउनुभयो।
फ्री भिसा फ्री टिकटमै गरेका कम्पनीहरू त्यस्तोको डिमान्डहरू आएको छ भने त्यस्तो चाहिँ उहाँहरूले निकालेर पठाउनु भएको छ, नत्र भने अरू पूर्व स्वीकृति चाहिँ अहिले धेरै साथीहरूले निकाल्नु भएको छैन।
अध्यक्ष ढकालले श्रम स्वीकृति जारी गर्ने वैदेशिक रोजगार विभागको नियमित काम भएको बताउनुभयो। उहाँले मेन पावर व्यवसायीहरू अझै पनि आन्दोलनमा रहेकाले नयाँ स्वीकृतिका लागि कुनै पनि काम कारबाहीहरू नभएको दावी पनि गर्नुभयो। मेन पावर व्यवसायका लागि सरकारको मातहतमा रहेको श्रम मन्त्रालय निकै नै सकारात्मक भएको र चाँडै नै व्यवसायीहरूको हितमा योजनाहरू आउनेमा अध्यक्ष ढकाल विश्वस्त हुनुहुन्छ। यसरी ठप्प प्राय नै पारेका व्यवसायीहरूले अचानक पूर्व श्रम स्वीकृतिको काम गर्न भन्दै मेन पावर खुलाएकाले वैदेशिक रोजगारमा जानेहरूलाई सहजता बनाएको छ। आन्दोलनको नाटक गरेर सरकारलाई धम्की पनि दिने र लुकी लुकी व्यवसाय पनि सञ्चालन गर्नु चाहिँ सही तरिका होइन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।
भूकम्पपछि चीनको खासा गोदाममा रहेको नेपाली व्यापारीहरूको सामग्री नेपाल पठाउन चिनिया पक्ष तयार भएसँगै तातोपानी नाका खुलेको छ। चिनिया पक्षले आइतबारदेखि सामग्री पठाउन तयार भए पनि स्थानीयवासीले नाकामा आन्दोलन गरेपछि नेपाली व्यापारीहरू सामग्री लिन जान पाएका थिएनन्। नेपाल हिमाल सीमापार वाणिज्य संघको पहलमा आन्दोलनरत स्थानीयवासीसँग कुरा मिलेपछि 25वटा कन्टेनर खासा गएको सीमापारका अध्यक्ष विष्णुबहादुर खत्रीले जानकारी दिनुभयो। खासामा रहेको सामग्री लोड अनलोड गर्न स्थानीयलाई पठाउने, तातोपानी नाका सञ्चालनको लागि पहल गर्ने लगायतका सहमति भएपछि स्थानीयले आन्दोलन फिर्ता लिएका थिए। एक वर्षदेखि ठप्प रहेको नाका आजदेखि नै सञ्चालनमा आएको तातोपानी भन्सार कार्यालयले जानकारी दिएको छ। खासामा नेपाली व्यापारीहरूको अर्बौंको सामग्री एक वर्षदेखि अलपत्र थियो। यो सामग्री ल्याउँदा झण्डै 90 करोड राजस्व संकलन हुनेछ। 2072 सालमा भूकम्प, नाकाबन्दी, मधेस आन्दोलन, कालोबजारीको कारण समग्र अर्थतन्त्र संकुचित बन्न पुग्यो। ग्यास, इन्धन लगायतको अत्यावश्यक वस्तुको अभाव र कालोबजारीको कारण आर्थिक परिसूचकहरू निकै कमजोर बने। भूकम्पबाट भन्दा पनि नाकाबन्दी, मधेस आन्दोलन र असहज आपूर्तिको कारणले समग्र अर्थतन्त्र थला पर्यो। एक रिपोर्ट।
2072 सालको सुरुवातमा नै नेपालको अर्थतन्त्रमा निकै ठूलो धक्का लाग्यो। मुलुक नयाँ संविधान निर्माण गरेर आर्थिक विकासको सपना बोकेर अघि बढेको अवस्थामा वैशाख 12 गतेको महाविनाशकारी भूकम्पको कारण अर्थतन्त्रको आर्थिक परिसूचकहरू लक्ष्यभन्दा निकै कमजोर अवस्थामा पुग्यो। वर्ष 2072 भूकम्पको कारण कमजोर बनेको नेपाली समाज, संविधान निर्माणको क्रममा भएको आन्तरिक मतभेद, संविधान निर्माण भएपछि देशभित्रै मधेसमा भड्किएको राजनीतिक अवस्थाले पनि अर्थतन्त्रमा निकै असर पुर्यायो। छिमेकी मुलुक भारतको नाकाबन्दी, सीमा नाकाहरूमा भएको अवरोध र जसबाट सिर्जित इन्धन तथा पेट्रोलियम पदार्थको अभावको कारण मुलुकको समग्र अर्थतन्त्र निकै सङ्कुचित बन्न गयो। भूकम्पभन्दा पनि डरलाग्दो समस्याको रूपमा देखा पर्यो नाकाबन्दी र मधेस आन्दोलन नेपालको अर्थतन्त्रको लागि। सरकारले बजेट भाषणमा आर्थिक वृद्धि दरको लक्ष्य 6% गरेको थियो, तर भूकम्प, नाकाबन्दी, मधेस आन्दोलनको कारण आर्थिक परिसूचकहरू सङ्कुचित बन्न पुग्यो। बजेटमा गरेको आर्थिक वृद्धि दरको लक्ष्य 2% भन्दा पनि कम हुने अनुमान गरिएको छ।
आर्थिक वृद्धिको लक्ष्य नकारात्मक हुने पनि अर्थविदहरूको अनुमान छ। 2072 सालमा पनि सरकारले लक्ष्य अनुरूप विकास खर्च गर्न सकेन। विकास आयोजना, विकास निर्माणको काम भूकम्पको कारणले गर्दा निकै प्रभावित बन्न पुग्यो। सरकारको खातामा पैसा भएर पनि खर्च हुन सकेको छैन। योजना आयोगको प्रतिवेदन अनुसार पुनर्निर्माणको लागि करिब 7 खर्बभन्दा बढीको लागतको अनुमान गरिएको छ। दाताहरूबाट 4 खर्ब 40 अर्ब बराबरको आर्थिक सहयोगको प्रतिबद्धता व्यक्त भएको छ। तर नेपाल सरकारले दाताहरूबाट घोषणा भएको सहयोग रकम 2072 सालमा जुटाउन सकेन। यो वर्ष सरकारले कालाबजारी, मूल्य वृद्धि जस्ता गतिविधिहरूलाई नियन्त्रण गर्न सकेको देखिएन, जसको कारणले गर्दा समानान्तर अर्थतन्त्र मौलाउँदै गएको अवस्था छ। 72 सालमा नेपालको अर्थतन्त्रमा नाकाबन्दी, कालोबजारी, मूल्य वृद्धिको कारण आम सर्वसाधारणको जीवन सबैभन्दा बढी कष्टकरपूर्ण रह्यो। प्रमुख राजनीतिक दलहरू बीचको पुनर्निर्माण प्राधिकरणको गठनमा निकै समस्या देखियो। पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणको काम सुरु गर्न सकेको छैन। 72 सालको नेपालको अर्थतन्त्रमा नेपाली जनताले भोगेको समस्याप्रति नेपाल सरकारले बेलैमा पाठ सिकेर अनि भूकम्प, नाकाबन्दी र असहज अवस्थाबाट गुज्रिएको अर्थतन्त्रलाई सही बाटोमा हिँडाउन नेपाल सरकार, निजी क्षेत्र र सम्बद्ध पक्ष जिम्मेवार इमान्दार हुनैपर्छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। नेपाल चीनको संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सले आफ्नो पहिलो व्यावसायिक उडान सुरु गरेको छ। मंगलबार श्रीलङ्काको राजधानी कोलम्बोमा सिधा उडान भरेर हिमालयले व्यावसायिक उडान सुरु गरेको हो।
नववर्ष 2073 साललाई मध्यनजर गरेर उडान सञ्चालन गरेको एयरलाइन्सले उक्त उडानको यात्रुहरूका लागि आकर्षक दोहोरो भाडा दर उपलब्ध गराएको थियो। नेपाल र श्रीलङ्काबीच पर्यटन प्रवर्धन र जनस्तरमा सम्बन्ध विकास विस्तार गर्न यस्तो उडानले मद्दत गर्ने एयरलाइन्सको विश्वास रहेको मङ्गलबार जारी गरिएको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। यात्रु बोकेर कोलम्बोको लागि उडेको नयाँ एयरबस 320-214 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट मङ्गलबार बिहान 9:05 जाँदा उडेको थियो। उडान सेवा सुचारू समारोह कार्यक्रमको नेपालका लागि जनगणतान्त्रिक चीनका राजदूत बुन जुन्ताई, श्रीलङ्काका लोकतान्त्रिक समाजवादी गणतन्त्रका राजदूत WM Seneviratne तथा तिब्बत एयरलाइन्सका अध्यक्ष चेङ यिरुले संयुक्त रूपमा उडान गर्नुभएको थियो। अगस्त 2014मा स्थापित हिमालय एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान अप्रिल 2016बाट सुचारू गर्ने योजना बनाएको थियो। त्यसै अनुसार हिमालय एयरलाइन्सले आफ्नो व्यावसायिक उडान सुरु गर्न सम्पूर्ण तयारी पुरा गरिसकेको छ। एयरलाइन्सले आफ्नो पहिलो गन्तव्य दिल्ली र दोहा कतार बनाएको छ। केही महिनापछि चीनको लासा, चेङदु र बेजिङ उडान भर्ने उसको योजना छ। संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सको 48.99% लगानी तिब्बत एयरलाइन्सको रहेको छ भने 51% लगानी नेपालको रहेको छ।
दैलेख उद्योग वाणिज्य संघको अगुवाईमा पहिलो पटक मध्यपश्चिम क्षेत्रीय औद्योगिक, पर्यटन, कृषि तथा व्यापार महोत्सव दैलेखमा हुने भएको छ। नयाँ वर्षको अवसरसँगै महोत्सव सुरु हुन लागेको हो।
महोत्सव वैशाख 17 गतेदेखि 26 गतेसम्म हुने दैलेख उद्योग वाणिज्य संघका अध्यक्ष शान्ति शर्माले बताउनुभयो। महोत्सवको तयारी व्यवस्थित बनाउन विभिन्न समितिहरू समेत निर्माण गरिएको छ। महोत्सवको मिति नजिकै गर्दा जिल्लामा तयारी पनि तीव्र बन्दै गएको छ। जिल्लाका राजनीतिक दल, सुरक्षा निकाय, स्थानीय निकायका प्रमुखहरू लगायतको महोत्सव तयारी समिति जिल्लामा गठन भई विभिन्न तहगत कामहरू सञ्चालन गरिएको छ। महोत्सवको उद्घाटन राष्ट्रपति वा सरकार प्रमुखबाट गराउने आयोजकको योजना पनि छ। जिल्लाको पर्यटन प्रवर्धन र जिल्लामा उत्पादन भएका वस्तुहरूको बजारीकरणसँगै दैलेखलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि महोत्सवको आयोजना गर्न लागि हो। दैलेख धार्मिक रूपले पनि पानीमाथि निरन्तर आगो बल्ने जिल्लाको रूपमा परिचित छ। नेपाली भाषाको पहिलो लिपिबद्ध इतिहास दैलेखमा रहेको छ भने विभिन्न 32 जातजातिको उद्गम स्थलका लागि समेत दैलेख परिचित रहेको छ। महोत्सवको आयोजनापछि दैलेखलाई पर्यटकीय क्षेत्र घोषणा गर्न राज्यलाई दबाव पुग्ने आयोजकको विश्वास पनि छ।
मंगलबार पनि सुनको भाव बढेको छ। प्रतितोला 200 रुपैयाँले बढेर सुन मंगलबार 55,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबारको भावमा 500ले बढेको सुन सोमबार 55,000 रुपैयाँमा कारोबार भएको थियो। मंगलबार तेजाबी सुन प्रतितोला 54,950 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको भाव पनि मंगलबार 15 रुपैयाँले बढेको छ। 2072 साल शेयरका लगानीकर्तालाई उत्साहप्रद रहेको छ। शेयर बजार 4.78 अङ्कले बढेर नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक अहिलेसम्मको उच्च 1388.63 अङ्कमा पुगेको छ। 72 सालमा शेयर कारोबार निकै उत्साहप्रद रहेको छ। मसान्तको दिन बजारमा 121 कम्पनीको 58 करोड 66 लाख रुपैयाँको सेयर किनबेच भएको छ। बजारमा जलविद्युत र फाइनेन्स बाहेक सबै सूचकहरू उक्लिएका छन्। ब्याङ्किङ 6.82 र बीमा 10.56 अङ्कले बढेको छ। अन्य सूचक पनि 3.5 अङ्कले उक्लिएको छ। लगानीकर्ताहरू 72 सालमा सेयरमा बढी आकर्षित देखिए, तर त्यो आकर्षण पुष्टि हुन सकेको छैन। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओलीको सम्बोधन आर्थिक विकासमा केन्द्रित, जनताको समृद्धि पहिलो प्राथमिकता भएकोले सरकार आर्थिक विकासमा केन्द्रित रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको प्रधानमन्त्रीद्वारा व्यवसायीहरूसँग प्रतिबद्धता, निजी क्षेत्रलाई आर्थिक विकासमा इमान्दार बन्न आग्रह। फ्री भिजा र फ्री टिकटको विरोधमा आन्दोलनमा उत्रिएका वैदेशिक रोजगार व्यवसायीहरू बिस्तारै काममा फर्किँदै म्यानपावर व्यवसायी अझै अन्यल र भ्रममा। भूकम्पपछि ठप्प रहेको सिन्धुपाल्चोकको तातोपानी नाका खुल्यो। खासा गोदाममा रहेका नेपाली व्यापारीको सामग्री नेपाल पठाउन चिनिया पक्ष तयार। र 2072 साल सेयरका लगानीकर्तालाई उत्साहप्रद रह्यो। नेप्से परिसूचक अहिलेसम्मकै उच्च अङ्कमा बढेर 1388.63 अङ्कमा कायम। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।